धर्म संस्कार अनि संस्कृतिको संवाहक तपाईँ हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। साथमा छु तपाईँहरूकै कार्यक्रम प्रस्तोता म मुना लम्साल। यो हो कार्यक्रम ओमकार विशेष। स्वीकार्नुहोस्, नमस्कार। दर्शकवृन्द, हामीले ओमकार विशेष कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न समसामयिक विषयको चर्चा परिचर्चा, विभिन्न व्यक्ति र व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि यतिखेर हामीसँग हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ ज्योतिष पण्डित गुरु राजकुमार खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव नमस्कार, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज, केमा बिजी हुनुहुन्छ?
यस्तै हजुर, अलिअलि कथा पुराणहरू यस्तै नै हो।
हजुर, कथा पुराण भन्दै हुनुहुन्छ भन्नुभयो, विशेष के भागवत कथा भन्नुहुन्छ हजुरले?
भागवत लगायत 18 पुराणै गरिन्छ, तर अहिले विशेष नेपालमा चल्ने भनेको चाहिँ भागवत नै हो हजुरको।
हजुर, वास्तवमा यो भागवत भनेको चाहिँ के हो गुरुदेव? हजुर त सधैँ कथा भनिराख्नु भएको छ, हामीले बुझ्ने तरिकामा भन्नुपर्दा भागवतलाई कसरी बुझ्ने हामीले?
हजुर, भागवतलाई बुझ्न पर्दाखेरि चाहिँ यो भागवत बुझ्ने धेरै कठिनाइ चिज पनि हो। र भागवतले भन्छ, भागवत भनेको भन्दा भाति सर्वेषु गीयते नारदा दिवे। यो भागवत पहिला के गर्नुभयो, ब्रह्माले नारदलाई श्रवण गराउनु भयो र नारदले व्यासलाई र व्यासले स्वयं आफ्नो पुत्र सुखदेवलाई श्रवण गराउनु भएको भागवत।
त्यो व्यासले चाहिँ जुन सुखदेवलाई सुनाउनु भयो भन्नुभयो, यो भागवतको उत्पत्ति विकास चाहिँ कसरी भइरहेको छ त अहिले?
अब यो भागवतको उत्पत्ति हजुरले कसरी भयो भन्दाखेरि पहिला सुरुमा त नारदजीले व्यासलाई भागवत सुनाउनु भयो। सुनाउने क्रममा एक समयको कुरा थियो, व्यासजी साह्रै खिन्नता मुद्रामा हुनुहुन्थ्यो। उहाँले सप्त पुराण चार वेद लेख्नुभयो, तर उहाँलाई मनमा कुनै पनि सन्तोक भएन, साह्रै चिन्तामा हुनुहुन्थ्यो। मात्र नारदजी त्यति बेला हुनुहुन्थ्यो 5 वर्षको। उहाँ 5 वर्षको भएको अवस्थामा चाहिँ उहाँको आमा गाईको गोठमा दुध दुहुनको लागि जानुभएको रहेछ। जाने क्रममा के भएछ, आमाको साँपले टोसेर मृत्यु भएछ, नारदजीको आमाको। अब मृत्यु भइसकेपछि नारदजीलाई के भयो, अब म चाहिँ बस्दिनँ यहाँ, जब मेरो आमाको नै मृत्यु भइसकेपछि म यहाँ किन बस्ने त भनेर उहाँलाई साह्रै वैराग्य आयो। भगवान्को तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा गर्दै उहाँलाई चाहिँ एकदम वैराग्य आएर उहाँले घर गृहस्थ छोडेर हिँड्नुभयो। हिँड्दै जानुभएको एक ठाउँमा वेदव्यासजी सप्तपुराण चार वेद लेख्नु भएको रहेछ। लेख्ने क्रममा धेरै खिन्न, उहाँलाई कुनै केही गर्दा मनमा शान्ति भएन। जब शान्ति नभइसकेपछि नारदजीले सोध्नुभयो व्यासजीलाई, व्यासजी महाराज, आज हजुरलाई किन मैले खिन्न मुद्रामा देखेको छु भने नारदजी, मैले चार वेद सप्तपुराण लेखेँ तर मलाई सन्तोक भएन मनमा। भने वास्तविक हजुरले सारको सप्तपुराणको सार र तत्त्व र चार वेदको तत्त्व लेख्नु भयो कि छैन सार भने कस्तो सार? जुन सप्तपुराणको सार भनेको के हो र चार वेदको सार के त भन्दा भागवत हजुरले लेख्नुपर्छ। यो सम्पूर्ण मनुष्यलाई उद्धार गर्ने र पितृहरूको उद्धार गर्ने भनेको भागवत नै हो। त्यस कारण हजुरले भागवत लेख्नुपर्छ। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यार्थम भवसागरे। हजुर हाम्रो मुक्ति गराउने भागवत ठुलो अरू कुनै पनि छैन, त्यस कारणले भागवत नै सुरु गर्नुपर्छ भनेर नारदजीले भन्नुभयो। व्यासले हजुरले ठिक भन्नुभयो भनेर व्यासले भनेर अनि गणेशले त्यहीबाट के गर्नुभयो, व्यास मुखारविन्दबाट सुरु भयो, गणेशले लेख्न सुरु गर्नुभयो।
वेदकै अंश भन्छन् नि भागवतलाई, वास्तवमा यही हो?
एकदमै एकदमै वेदकै अंश हजुरको।
वेदमा चाहिँ के अरे भागवतमा चाहिँ के कस्तो कुराहरू हामीले सुन्न पाउँछौँ? अब हामीले त्यो अन्त कतै सुन्न जाँदाखेरि त भागवतमा सुनेका छौँ, एकछिन गएर कथा सुन्छौँ, वास्तवमा भागवतभित्र चाहिँ के के कुराहरू हुन्छन् गुरुदेव?
हजुर, भागवतभित्र एकदमै धेरै मिठा चिजहरू, हाम्रो संसारलाई, हाम्रो जीवलाई, यो प्राणलाई नै उद्धार गर्ने भागवतभित्रै छन्। तदेव रम्यम रुचिरम नवम नवम। जबसम्म हजुरले भागवत सुन्नुहुन्छ, यहाँ सुन्नुभयो, अर्को ठाउँमा गएर सुन्नुभयो, भागवत कहिले पनि नसुन्नु नसुन्नु लाग्दैन। जस्तै हामीले पाकेको फल खाइन्छ भने निगमकल्पतरोर्गलितं फलम सुखमुखा द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हामीले अरू पाकेको चिज चाहिँ मुखबाट खाँदा जति आनन्द आउँछ हामीलाई, जति रसमा हुन्छ, त्यति नै के हुन्छ, भागवत पनि यो कान रूपीबाट पिउन सक्यो भने त्यति नै आनन्द। त्यस्ता मिठा बाणीहरू भागवत, त्यस्ता फलका रसहरू खाएका जस्ता भागवत छन्। भागवतमा धेरै कुराहरू, भगवान् कृष्णका चरित्रहरू, परीक्षितका प्रश्नहरू, प्रसङ्गहरू धेरै श्रवण गर्न पाइन्छ हजुरको।
यो भागवतमा भित्र चाहिँ कतिवटा अध्याय अथवा श्लोक के भन्छन्, त्यो के के हुन्छन् त्यहाँभित्र चाहिँ?
यो भागवत नै द्वादश स्कन्ध 335 अध्याय र 18,000 श्लोक भनिएको छ।
हजुर हजुर हजुर। अनि ती जुन स्कन्द नै पछिका त पक्कै पनि फरक फरक चर्चा परिचर्चा त छँदैछन् होला, त्यसमा चाहिँ हामीले सुन्नै पर्ने स्कन्द, यो स्कन्द सुन्यो भने चाहिँ हामीले जीवनमा यस्तो उपयोग गर्न सक्छौँ भन्ने खालका स्कन्द पनि त होला नि।
एकदम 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 हजुर। यस्तो छ, भागवत भनेको स्कन्द होइन, भागवत पूर्ण सुन्नुपर्छ।
हजुर
जसले भागवत पूर्ण सुनिन्छ जीवनमा त्यसको मुक्ति अवश्य भयो।
हजुर। होइन, अहिले त कस्तो भइसक्यो भने भागवतलाई त हामीले व्यापार जस्तो पनि देखिरहेका छौँ।
हजुर
त्यो मात्रै नभएर सबैजनाले त भागवत लगाउन पनि सक्दैनौँ।
हजुर
त्यसले गर्दा कसैले लगाएर बोलाएको ठाउँमा जाँदा हामीले पूर्ण भागवत त सुन्न पाउँदैनौँ। अनि फेरि अब अहिले यस्तो पनि आइसक्यो कि गुरुहरू पनि यस्तो हुनुहुन्छ, सकेसम्म मान्छेलाई नचाहेर उफारेर चाहिँ त्यो 7 दिनको समय बिताउन पाए हुन्थ्यो, कथा त त्यस्तै त हो नि भन्ने जस्तो नि भइसक्यो।
हजुर हजुर हजुर।
पूर्ण रूपमा कथा सुन्नका लागि के गर्नुपर्ने हुन्छ?
वास्तविक पूर्ण रूपमा भागवत सुन्ने हो, पितृहरूलाई मुक्ति गराउने हो र आफू पनि मुक्ति भएर पछि जानको लागि बाटो बनाउने हो भने चाहिँ स्वयं आफ्नै घरमा भागवत लगाउनुपर्छ। लगाउनु त सामूहिक ठाउँमा लगाए पनि हुन्छ। भागवतमा पूर्ण भनेको पाठ पारायण पूर्ण हो, तर भागवतमा अहिले के भयो, हजुरको कलीले प्रवेश गर्यो। जहाँ भागवतले लेखेको शास्त्रमा लेखेको छ, शास्त्रमा लेखेको कुरा कहिले झुट्टो हुँदैन, किनकि कलीमा यस्ता यस्ता मनुष्यहरू पनि त्यस्तै जन्मिन्छन्। कलीमा मनुष्यहरूको धर्म भ्रष्ट हुन्छ भने धर्मै भ्रष्ट भयो अशान्ति र विनाश यो महाकलियुगमा। अहिले 4,32,000 वर्ष कलीको आयु हो, मात्र 5.5 वर्ष अहिले हाम्रो व्यतीत भयो। यो कलीले प्रवेश गरेको हुनाले यस्तो भयो। तर वास्तविक भागवत जसको घरमा लगाइन्छ भने कलौ केशव कीर्तनाथ भनिएको छ, त्यो घरमा त्यस्ता व्यक्तिहरूलाई, भागवत सुन्ने व्यक्तिहरूलाई कलीले पनि बास गर्न सक्दैन, छुन पनि सक्दैन। भागवत चाहिँ आनन्दसँग त्यो नाचगान मात्रै होइन, वास्तविक भागवत सुन्ने हो भने चाहिँ एकान्तमा बसेर आनन्दसँग भागवत श्रवण गर्नुपर्छ हजुरको।
भागवत सुन्न अब एकान्तमा त भनिहाल्नु भयो, अहिले त्यसरी त हामीले कहीँ देखेकै छैनौँ भागवत, जहाँ पनि अब सामूहिकमा त झन् हामीले धेर जति चाहिँ पैसा उठाएकै कुराहरूलाई सुन्छौँ।
हजुर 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 हजुर।
तर भागवत कसरी लगाउने त? कति प्रकारले भागवत लगाउन सकिन्छ हामीले?
अब भागवत चाहिँ यस्तो हुन्छ हजुर, भागवत जस्तो प्रकारले भागवत हुन्छ।
हजुर,
हजुरले कोठाभित्र लगाउनु भने भागवत।
होइन, हामीले सुन्ने देख्ने गरेका छौँ, सप्ताह लगाउँछन्, नभा लगाउँछन् होइन, अनि त्यो एक दिनको पनि भागवत पाठ गर्ने प्रचलन हामीले त्यो पनि सुनेका छौँ।
हजुर हजुर हजुर।
वास्तवमा कसरी चाहिँ गर्दाखेरि हाम्रो पितृको मुक्ति र हामीलाई पनि मनमा शान्ति चाहिँ मिल्छ त?
ठिक छ हजुरले धेरै राम्रो प्रश्न सुन्नुभयो।
हजुर
त्यो भागवत सुन्नको लागि सकिन्छ भने त 7 दिनै सुन्दा राम्रो, धेरै उत्तम।
हजुर हजुर।
7 दिनको भागवत भन्दाखेरि वास्तविक विधि सम्मतै गर्ने हो भने 9 दिनको भागवत हुन्छ। एक दिन दिनभरि पूर्वाङ्ग हामीले भगवान्लाई बोलाउनु पर्यो, विराजमान गराउनु पर्यो, अनि दैनिक रूपमा पाठ पारायण र त्यसको सार। कथा भने त शास्त्र अधिक छ, विज्ञान छ गहिरो, कथा जति भने पनि भ्याइँदैन, वास्तविक पाठ पारायण नै हो। जहाँ पाठ पारायण पूर्ण हुन्छ भने हामीले के गर्छौँ, पाठ पारायण हामी बुझ्दैनौँ भनेर हामी सुन्दैनौँ, तर कथाभन्दा विशेष पाठ पारायण नै हो। घरमा लगायो भने आनन्दसँग श्रवण गर्यो भने त्यस्तो प्रकारले 7 तले बनाउनुपर्छ हजुरको सप्ताह लगाउँदाखेरि। प्रेतहरूको मुक्तिको लागि बाँस 7 तले बाँस राख्नुपर्छ, 7 आँखा भएको बाँस, यस्तो विधि सम्मत प्रकारले त्यहाँ वास्तु स्थापनाहरू, मातृकाहरू सम्पूर्ण देवी देवता स्थापना गरेर भागवत कथा सुन्नुपर्छ।
हजुरले अघि भनिसक्नुभयो पाठ बुझिँदैन भनेर।
हजुर
वास्तवमै हामी जो अब मैले पनि संस्कृत राम्रोसँग बुझ्दिनँ, म जस्तै अरू हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शक पनि पक्कै हुनुहुन्छ।
हजुर।
त्यो उसको भागवतको पाठ चाहिँ संस्कृतमै मात्रै हुन्छ, त्यसलाई नेपाली अथवा त्यसको अर्को कुनै छ कि छैन, के छ त्यसको चाहिँ?
नै भागवत पाठ संस्कृत नै हुन्छ, नेपाली भनेको त्यो कथा नै नेपाली हजुरको।
हजुर, त्यो कथालाई पनि त पाठमा जस्तै गरेर भन्न सकिँदैन, के हुन्छ?
अब त्यो चाहिँ सक्न त सकिएला, त्यसलाई यो 18,000 श्लोकलाई पनि नेपालीमा पाठ बनाएर उतार्न पनि धेरै कठिनाइ छ, त्यस कारणले चाहिँ अलिक असम्भवै हुन्छ हजुरको।
हजुर हजुर। त्यो नबुझेकै कारणले पनि मान्छेले चाहिँ पाठलाई भन्दा कथालाई जोडिदिएको हो कि जस्तो लाग्छ नि त मलाई।
त्यो पनि हो, तर हामीले बुझेका छैनौँ। बुझ्नै लाग्यो कठिन, बुझ्यो अति कठिन, झन्झन बुझ्यो झन् कठिन। वास्तवमा हामीले एउटा शब्द मात्र पाठको पारायण कानमा मम कर्ण रसायन भनिन्छ, जुन कानमा मात्र पऱ्यो भने पनि पाठहरूले पवित्र हुन्छ। कुलम पवित्रम जननी कृतार्थ, कुल नै पवित्र, 21 कुल तर्छन् हजुरको। त्यस कारणले पाठमा धेरै महत्त्व छ। पाठ श्रवण बुझे तापनि नबुझे तापनि पाठ चाहिँ सुन्नै पर्छ हजुरको।
अब नबुझिकन त सुन्न र मजा पनि हुँदैन त गुरुको।
ठिक हो हजुरले।
यस्तो कुनै पनि कथा सुनिसकेपछि आफूले बुझ्यो भने चाहिँ ओहो यो कथाले यस्तो भन्दै रहेछ, हामीले अरू त्यो कथालाई मात्रै नहेरेर अर्थ पढ्ने कुरालाई पनि त हेर्दाखेरि आफूले पढेको कुरा चाहिँ स्पष्ट भयो भने चाहिँ यो आज मैले यो पढेँ मलाई यो आउँछ हुन्छ।
हजुर हजुर
त्यस्तै त अब कथा पनि त गुरुले चाहिँ जुन वाचक गुरु हुनुहुन्छ उहाँले कथा स्पष्ट रूपमा भनिदिनुहुन्छ, त्यो सुन्दा चाहिँ हामीलाई बुझे जस्तो भागवतले पनि यस्तो भन्दो रहेछ जस्तो लाग्छ।
हजुर हजुर
अब पाठ त हामीले बुझ्दैनौँ, गुरुले आफ्नै सुरमा पढिराख्नु भएको हुन्छ, अब हामीले त्यसलाई त्यो पाठ हो भनेर बुझ्छौँ, कथा भनेर बुझ्दैनौँ।
हजुर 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 बुझ्दैन
भागवत भन्नै हामीलाई त्यो भागवतको पनि पाठ हो भन्छौँ, हामी भागवत सुनिरहेछौँ भन्दैनौँ नि त।
एकदम एकदम एकदम
त्यसले गर्दा पनि त्यो भागवतमा विकृति त्यसरी आएको हो त, हामीले पाठ बुझ्न नसकेर पनि हो त। अहिले त भागवत त विकृति जस्तै भइसक्यो नि त।
नै हजुरले एकदम ठिक कुरा भन्नुभयो। भागवतमा धेरै विकृति भयो। मैले अहिले पनि हजुरलाई भने कलिले पनि प्रवेश गर्यो। अहिले के भयो, सबैलाई एउटा भागवत भनेको व्यापारमा गयो, कमाउने भाँडो भयो। तर वास्तविक भागवत भनेको कमाउने भाँडो होइन। भागवतलाई हामी सबै गुरुजी पण्डितजीहरूले पनि सबैले के बुझ्नुपर्छ भने भागवत भने हामीलाई र हाम्रो पितृहरूलाई उद्धार गर्ने शास्त्र भागवत हो। म चाहिँ के भन्छु भने सबैलाई पनि यो भागवतलाई चाहिँ गर्न त हामीले पनि सामूहिक कार्यक्रम धेरै गरिरहेको छ, आयोजकहरूको चाहिँ माग हुन्छ, गइन्छ। तर किनकि तपाईँ वास्तविक कथा गर्दाखेरि तर जुन घरको कथा गर्दाखेरि आनन्द आउँछ, त्यति सामूहिक गर्दाखेरि यो भागवत चाहिँ हजुरको व्यापारमा लाग्यो भनेर कता कता आफैलाई दुःख लाग्छ। अब आयोजकले भनिसकेपछि नगर्ने पनि कुरो भएन। तर भागवत चाहिँ जहाँ त्यस्तो प्रकारले गरेको ठाउँमा अहिले के भयो, पैसा उठाउने पैसा कमाउने भाँडो भयो, त्यसमा अलिकति विकृति चाहिँ फैलिएको छ। कलिले प्रवेश गरेको भए पनि भएर होला हजुरको सायद जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले बारम्बार कली कली भनिरहँदा के यो कली वास्तवमा कली नै हो त? अहिले यो कलीले कहिलेसम्म चाहिँ कहिलेसम्म प्रवेश अहिले कहिले प्रवेश गरिसक्यो, कहिलेसम्म छोड्छ त अब कलीले?
हजुर, अब यस्तो छ हजुर, कलिको आयु चाहिँ 4,32,000 वर्ष हो।
हजुर
4,32,000 वर्ष मात्र 5,500 वर्ष सक्यो अहिले।
हजुर
अरू सम्पूर्ण नै भागवतले भन्छ अरू कलिको आयु बाँकी छ।
हजुर। यो भागवत पाठ पुराण गर्दाखेरि कलीको दोष पनि कम हुन्छ त, के हुन्छ यो चाहिँ?
एकदमै कलिको दोष कम हुन्छ हजुर। भागवत मात्र नभइकन कलौ केशव कीर्तना, जहाँ जसले घरमा कीर्तन मात्र गर्छ भने पनि, जसले मनमा राम नाम नारायण हरिशरण मात्र भन्छ भने पनि कलीले प्रवेश गर्न सक्दैन।
हामी भागवतको विषयमा चर्चा परिचर्चा गरिरहेकै छौँ। यो भागवत चाहिँ कसरी लाउनु त गुरुदेव?
अब
वास्तवमा हामी अब सबैजना त भागवत लगाउन सकिँदैन नि त।
हजुर
अब मलाई भागवत लाउन रहर लाग्यो, कसरी सुरु कसरी लाउने त?
हजुर
म अब त्यो सामूहिक देखेका छौँ, अरू अरूको घरमा लगाएको पनि देखेका छौँ, ठुल्ठुला सप्ताहहरू देखेका छौँ।
एकदम
त्यो ठुलो गर्न नसक्नेले सानो गर्नलाई के गर्ने त?
यस्तो हुन्छ हजुर। भागवत कहिले पनि ठुलो र सानो हुँदैन।
हामीले त देखेका छौँ नि त, अब एकदमै ठुलो पण्डाल सण्डाल टाँगेर ओरेर अनि सामूहिक एकदम ठुलो भागवत भन्छौँ हामी त्यसलाई।
हजुरले देख्नुभयो। हजुर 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 एकदम
कसैले घरमा चाहिँ आफ्नो परिवारले मात्रै लगायो भने सानो भागवत हो, हजुरहरूले पनि भन्नु गर्नुभएको छ, सानो हो यो त भन्ने भन्नुभएको छ नि त।
हजुर एकदम एकदम हजुर
अनि त्यसले गर्दा हामीले चाहिँ अब भागवत सुन्नै पर्छ भनेर हजुरले भनिसक्नुभयो। एकचोटि भागवत सुन्नु भने नै मुक्ति पाइन्छ भन्नुभएको छ।
हजुर एकदम एकदम हजुर।
मुक्ति पाउनका लागि मात्रै हामीले भागवत सुन्नु पर्यो भने कसरी सुन्ने?
यस्तो छ हजुर। हजुरले भन्नुभयो हो, हामीले पनि भन्छौँ भागवत ठुलो सानो भनेर, तर हजुर हामी सबै नबुझेको हजुर। यो हामी के भयो, हामीले अलिकति अहमता भयो हजुर, हामीमा नबुझेको छौँ कि। किनकि वास्तविक हो भने भागवत भनेको ठुलो र सानो कहिले हुँदैन। हजुरले यहीँ भागवत लगाउनुहोस्, भागवत सप्ताह सप्ताह हो, सक्नुहुन्छ भने हजुरले 7 दिन लगाउनुहोस्। केही सक्नु भएन भने 2 जना ब्राह्मण बोलाउनुहोस्, एकजना कथा गर्ने पण्डित बोलाउनुहोस्, पाठ कथा उसले एक्लै गर्छ नसक्ने गरेर एउटा गणेश राख्नुहोस्। अब सक्नुहुन्छ भने 5 जना ब्राह्मण चाहिँ वर्ण गर्नुहोस्, हजुरको कोठाभित्र स्थापना गरेर भागवत लगाउनुहोस्, त्यही नै सबभन्दा ठुलो भागवत हो।
एकजना मात्रै गुरुबाट भागवत हुँदैन त्यसो भए?
यस्तो छ। यज्ञको रक्षाको पनि भन्छ हजुरको, सप्ताह यज्ञ रक्षार्थम प्रार्थतो भवतो मया गणेशस्य स्वरूपेण सर्वविघ्न विनाशय, सर्वकार्य विनाशय।
हजुर।
किनकि गणेशको धेरै ठुलो भूमिका हुन्छ। जुन हामीले ब्राह्मणलाई गणेशको रूपमा वर्णन गरेर राखिन्छ, त्यहाँ कुनै पनि कार्यहरू विघ्न बाधा नपरोस् भन्नको लागि एउटा गणेश चाहिँ चाहिन्छ नि हजुर अनिवार्य रूपमा।
यो भागवत सुरु गर्नुभन्दा अगाडि यसको पूजा विधि पनि हुन्छ होला, त्यसलाई जुराउनु पनि पर्ने हुन्छ होला।
एकदम एकदम
त्यो कसरी कसरी जुराइन्छ, त्यसको पूजा विधि चाहिँ के हुन्छ त?
यस्तो हुन्छ। सप्ताह चक्र जुराउनुपर्छ वास्तविक, पूर्वाङ्ग दिन अग्निरुद्री जुरेकै हुनुपर्छ, सप्ताह चक्र जुरेको हुनुपर्छ।
हजुर
अनि दिनभरि पूजाआजा हजुरको वास्तु पूजा, ग्रह पूजा, मण्डप प्रवेश, पुस्तक पूजा, लक्ष्मण पूजा इत्यादि पूजा गरेर त्यो दिनको पूर्वाङ्ग कार्य सम्पन्न गरिन्छ। र हामीले पितृहरूको उद्धार होस् भनेर हामीले 7 आँखले बाँस पनि ल्याएर त्यहाँ साइडमा दक्षिण दिशामा राखिन्छ। किनकि त्यहाँ पनि हजुरले सुन्नु पनि भएको होला, पहिला धुन्धुकारीलाई भन्ने त सुन्नु भएको छ हजुरले है।
पक्कै पनि।
अब यसको चाहिँ धेरै व्याख्या गर्न थाल्ने 7 दिनमा त सकिन्न हजुर, अब यहाँ एकछिनमा कति सकिन्छ र होइन।
हजुर।
त्यही धुन्धुकारी जस्तो हाम्रो वास्तवमा हामीले धुन्धुकारी भन्छौँ, तर हामीले हजुर हामीले घरमा भागवत लगाउँदाखेरि धुन्धुकारी चाहिँ भन्न मिल्दैन। किन त त्यो धुन्धुकारी हो त, हाम्रो कुलमा त कोही धुन्धुकारी त भएको छैनन्। हामीले त बाँस चाहिँ किन राख्छौँ भन्दाखेरि यदि हाम्रो कुलमा पनि कोही अगति परेर बित्नु भएको छ, लडेर डढेर झुन्डेर डुबेर काजक्रिया भएको छैन भने चाहिँ हजुरको पनि त्यस्तो छ भने चाहिँ बाँसमा आएर सुनेर हजुरको मुक्ति प्राप्त होस् है भनेर हामीले त्यो बाँसलाई समेत राखिन्छ। त्यस्ता 7 आँखले बाँसहरूलाई स्थापना गरेर पूर्वाङ्ग कार्यहरू गरुड ध्वजा पूजा गरेर सम्पन्न गरेर अनि भोलिपल्टदेखि आनन्दसँग भागवत श्रवण गर्नुपर्छ हजुर।
अहिले भर्खरै हजुरले भनिसक्नुभयो हाम्रा घरमा त धुन्धुकारी हुँदैनन् भनेर।
हजुर
म सानो हुँदा सुनेको थिएँ, कसैले त्यो बच्चालाई गाली गर्नु पर्यो, बच्चा धेरै चकचक भने कस्तो धुन्धुकारी जस्तो रहेछ भनेर त्यो भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
वास्तवमा धुन्धुकारी भनेको चाहिँ के हो गुरुदेव? अब हजुरले भनिहाल्नुभयो, मलाई सोध्न मन लाग्यो।
हजुर एकदम ठिक गर्नुभयो हजुर। धुन्धुकारी भने वास्तव प्रेत हो।
हजुर।
त्यसले के गरेको थियो, वेश्यावृत्ति गरेको थियो, वेश्यालाई ल्याएर घरमा आमालाई पिट्न लागेको थियो। वेश्यावृत्ति गर्दा उसले के भयो, आमाले नै धुन्धुकारी नाम राखेको थियो र उसले त्यस्तै गर्दा गर्दै आमा पनि इनारमा हाम फालेर मरिन्। मरिसकेपछि के भयो, त्यसलाई नामै धुन्धुकारी थियो, पछि प्रेत भयो। प्रेत भइसकेपछि उसलाई कुनै पनि उद्धार भएन। कसरी उद्धार भएन, भागवत नै लगाउनुपर्छ भन्दा कसले भन्दा गोकर्णजीले स्वयं भागवत लगाएर उसलाई उद्धार गर्नुभएको थियो। त्यस कारणले धुन्धुकारी वास्तविक भन्नुहुन्न हजुर। हामीले पनि छोराछोरीहरूलाई भाइ बहिनीहरूलाई धुन्धुकारी कसैलाई पनि भन्नु हुँदैन हजुर। धुन्धुकारी भनेको वास्तवमा राम्रो शब्द होइन।
त्यो अहिले मैले सुनेको भएकाले अब प्रसङ्ग आइहाल्यो, त्यही भएर सोध्न मन लाग्यो मलाई।
ठिक छ हजुरले सुन्नुभयो, राम्रो हो एकदम, ठिक छ, केही छैन
अब यो भागवतमा चाहिँ 12 स्कन्द हुन्छन् भन्नुभयो अघि हजुरले होइन?
हजुर एकदमै।
त्यो 12 स्कन्दमा चाहिँ हामीले दिनकै एउटा स्कन्द भन्छौँ कि दुईवटा कसरी भन्छौँ हामीले त्यो भन्दै गर्दा चाहिँ?
यस्तो हुन्छ हाम्रो दैनिक रूपमा चाहिँ भागवतले तोकेको छ 7 दिनभित्र कति दिनमा कति गर्ने भनेर। जस्तै हजुरको पहिलो दिनको दिन हामीले प्रथम स्कन्धदेखि तृतीय स्कन्धको 19 अध्याय भनिन्छ। यस्तै प्रकारले रोम क्रम नै
त्यो प्रथम दिनकोमा चाहिँ छोटकरीमा हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, के कस्तो कस्तो कथा सुन्न पाइन्छ?
अब यस्तो कथा बडो मिठो कथा छ, हजुरले भनिहाल्नुभयो, सोधिहाल्नुभयो होइन। अब यहाँ त मैले व्याख्या गरेर त पूर्ण रूपमा सक्दिनँ, त्यही थोरै केही एकदमै
मैले भनिसकेँ नि थोरै थोरै बुझ्ने तरिकामा हामीले पहिलो दिनको कथा चाहिँ यति सुन्छौँ है भनिदिनुहोस् न।
हजुर। अब पहिलो दिनको प्रसङ्ग हामीले श्रवण गर्छौँ।
हजुर,
सुताजीले सौनकाजीले सुताजीलाई 5 प्रश्न गर्नुभएको प्रसङ्ग, भगवान् कृष्णको थोरै प्रसङ्ग। भगवान् कृष्णले पनि के गर्नुभएको थियो, जन्मेपछि अवश्य मर्नुपर्छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारे र टर्दैन थियो, जन्मेपछि हजुर हामी पनि जानुपर्छ। त्यसै गरी भगवान्ले पनि 125 वर्षको लागि जन्म लिनुभएको प्रसङ्ग र 125 वर्ष पूर्ण भएपछि भगवान् पनि सुदाम जानुपर्छ भन्ने प्रसङ्ग र अनि यता द्रौपदी महारानीको 5 पाण्डव छोरा मरेको प्रसङ्ग पहिलो दिनको प्रसङ्गमा।
त्यस्तै गरी दोस्रो दिन तेस्रो दिन हामीलाई सबै जानकारी गराइदिनुहोस् न।
त्यस्तै गरी एकदम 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 ढुक्क भइस हजुर।
हजुर त अब सधैँ कथा भइरहनु भएको छ, पक्कै कण्ठै छ भागवत त। हजुर,
अनि त्यसपछि गएर हजुरको यता अभिमन्यु उत्तरा महारानीको बच्चा चाहिँ उत्तरा महारानीको पेटमा भएको, उत्तरा महारानीले के भन्नुभएको, द्रौपदीका छोराहरू मर्दाखेरि यदि भोलि बरु मेरो मृत्यु हुन परोस् तर मेरो भित्रको बच्चाको चाहिँ केही पनि नहोस् भनेर भगवान्सँग प्रार्थना गर्नुभएको प्रसङ्ग र अन्तिममा भगवान्ले रक्षा गर्नुभयो, उहाँको नाम अनि बच्चा जन्मिनु भएको प्रसङ्ग। बच्चा जन्मिने ज्योतिष गुरु कहाँ गइयो, गुरुदेव हामी हजुर हामी पनि पहिला के हुन्छ, बच्चा कुनै सन्तान राम्रो जन्मियो भन्दा गुरु कहाँ जान्छौँ, मेरो छोरो कस्तो छ, छोरी कस्तो छ, के हो भनेर नामाकरण गर्नुको लागि गइन्छ नि।
पहिला पहिला चाहिँ त्यस्तो थियो, अहिले त भिडियो एक्सरेबाटै थाहा हुन्छ के के कस्तो कस्तो छ भनेर त ठिकै छ भन्नु।
त्यसो हजुरले भन्नुभयो ठिक हो, जे भए पनि अहिले पनि भिडियो एक्सरेमा थाहा हुन्छ, तर वास्तविक भविष्य हेर्ने त हजुरको कुण्डली नै हो, ज्योतिष नै हो।
पक्कै पनि ज्योतिषले नै हो,
ज्योतिषभन्दा ठुलो त किन, ज्योतिष तथ्य सत्य नै हुन्छ हजुरको एकदम हजुर
सत्य होइन, ज्योतिष सत्य नै हुन्छ, त्यसलाई हामीले विश्वास गर्नु पनि पर्छ। ज्योतिष एउटा हिसाब पनि हो भन्छौँ हामी।
एकदम गणित म्यातै हजुरको ज्योतिष भनेको। र अनि ज्योतिष गुरु कहाँ विष्णुरात नाम राख्नुभएको, विष्णुरात मात्र नभइकन भगवान्ले रक्षा गर्नुभएर अर्को नाम पनि गुरुदेवले राखिदिनु भएको परीक्षित भनेर। अनि कस्तो हुन्छ भन्दा कसैले नगरेको राज्य भोग प्राप्त गर्ने, एकदमै किरण जस्तो हुने, सबैलाई चाहिँ बसमा राख्न सक्ने, तर भनिदिनु भयो गुरुदेवले। यस्तो यस्तो राम्रो हुन्छ, सबै कुरा राम्रो भन्दै अन्तिममा गएर तर भनिदिनु भयो। हजुर हामीलाई पनि गुरु कहाँ गइन्छ, डक्टर कहाँ गइन्छ रोगको लागि, डक्टरले हामीलाई सल्लाह गिराइदिनुहुन्छ, अन्तिममा तर भनिदिनु भने हजुर हामीलाई के हुन्छ, डाउट हुन्छ मनमा, ओहो यो के हो हजुर, के गर्ने होला भन्दा, तर आजको 7 दिनभित्रमा हजुरको छोराको मृत्यु हुनेछ। किन गुरुदेव कसरी मृत्यु हुन्छ भन्दा तक्षक नामको सर्पले डसेर मृत्यु हुन्छ भन्दाखेरि, तर वास्तविक 7 दिन, त्यस कारण ज्योतिष सत्य छ भनिन्छ। हेर्नुहोस् ज्योतिष शास्त्र, हजुर हाम्रो पनि 7 दिनभन्दा आयु छैन। हजुरलाई लाग्ला गुरुदेव 50 वर्ष भयो, 60 वर्ष भयो जस्तो लाग्ला, तर हामी जाने भनेको 7 दिनमै। हेर्नुहोस् आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आउँछ के हो आइतबार। त्यस कारणले आज हजुर हामीले यो 7 दिनभित्रमा अवश्य जानुपर्छ। जाँदाखेरि यस्ता प्रसङ्गहरू सुन्न पाइन्छ। र अनि अन्तिममा के भयो,
7 दिनभित्रमा जानुपर्छ भन्दा पनि 7 बारभित्रमा जानुपर्छ भन्नुपर्छ होला यसलाई चाहिँ।
होइन 7 दिन भन्नु र अब 7 बार भन्नु त एउटै त हो हजुर।
7 दिन भन्दा त अब म यत्रो वर्ष बाँचिरहेको छु, यो गुरुले 7 दिन मात्रै भन्नुभयो, त्यो भएन। त्यो भन्दा 7 दिन भन्दा पनि हामीले हाम्रो आयु 7 बारको नै हुन्छ, पक्कै पनि हो, 7 बारकै हुन्छ, 12 महिनाकै हुन्छ हाम्रो आयु, पक्कै हो।
हजुर 7 बार एकदम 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 पक्का पनि हजुर। यसलाई जसरी लिए पनि हुन्छ। अब हजुरले भन्नुको ठिक हो, किनकि दर्शकवृन्दलाई सुन्दाखेरि हजुरले भन्नुभएको प्रश्न एकदम राम्रो छ। त्यसपछि गएर हजुरको चाहिँ अनि
हामी तेस्रो दिनमा पुग्यौँ, तेस्रो दिनको कथामा के हुन्छ?
हाम्रो दोस्रो दिनमै पहिलो दिनको कथामा छौँ हजुर, अहिले हामीले पहिलो दिन छौँ।
ए पहिलो दिनमा छ।
त्यसपछि यसलाई संक्षिप्त गरौँ होइन। अनि के भयो, पछि जानुभयो, अब राजा परीक्षित पनि हजुरको ठुलो बन्दै जानुभयो, उहाँहरू राज्यको राजा बन्नुभयो। कलीले प्रवेश गर्यो, कली गयो राजा परीक्षितसँग, महाराज मलाई बस्ने ठाउँ चाहियो भन्दाखेरि जहाँ जुवा तास खेलिन्छ, जहाँ हिंसा हुन्छ, जहाँ मदिरापान हुन्छ, जहाँ वेश्यावृत्ति हुन्छ, त्यहाँ गएर बस्छ भन्दापछि कलीले के भन्यो, प्रभु आज हजुरले सबै नराम्रो ठाउँ दिनुभयो, नराम्रो ठाउँ दिइसके पश्चात त कमसेकम मलाई पनि राम्रो ठाउँ चाहियो नि त। केमा बस्छ तिमी? सुनमा बस्छु भन्दा सुनमा बस्छु भन्नुभयो। भन्यो कलीले र परीक्षितले लगाएको सुनको मुकुटमा गएर कलीले बास गर्यो। परीक्षितलाई पनि घमण्ड बढ्यो, अब म शिकार खेल्न जान्छु भनेर जानुभयो। जाने क्रममा उहाँलाई धेरै ठुलो प्यास लागेको छ। प्यास लाग्ने क्रममा सम्यक ऋषि बसिरहनु भएको रहेछ। बस्ने क्रममा बोलाउनु भयो सम्यक ऋषिलाई, ऋषिलाई को आयो को गयो केही थाहा छैन। त्यस कारणले हजुर हामीले पनि के गर्नुपर्छ, यदि कुनै ध्यानमा बसेका छौँ, कुनै मन्त्रमा बसेका छौँ, जपमा बसेका छौँ, कुनै भगवान्को तपस्या गरेका छौँ भने कहिले पनि जो आएर बोलायो भने बोल्न हुँदैन हजुरको, त्यो भङ्ग हुन्छ अवश्य नै। अनि बोल्नु भएन, नबोलिसके पश्चात परीक्षितलाई घमण्ड आयो, म जस्तो राजाले बोलाउँदाखेरि नबोल्ने भनेर अलि पर हेर्नुभएको मर्को सर्प देख्नुभयो। त्यो सर्प ल्याएर गलामा राखेर यता सम्यक ऋषिको छोरा खेल्न जानुभएको थियो, आज मेरो पितालाई कसले यस्तो गरेको भनेर उहाँले श्राप दिनुभयो, जसले मेरो पिताको गलामा मरेको सर्प हालिदिएको छ त्यसलाई चाहिँ 7 दिनभित्र तक्षक नामरेको सर्पले टसेर मृत्यु होस् भनेर श्राप दिइसकेपछि परीक्षित पनि यता आउनुभयो, परीक्षितलाई पनि थक्क थक्क आउनुभयो। उता के भएको थियो, सुखदेव स्वामी 16 वर्षमा आमाको गर्भमा बसेर जन्मिनु भएको थियो। 16 वर्ष किशोर मूर्ति श्यामवर्णम दिगम्बरम घुम्र बाल केश भलकै सुखमुनि शरण प्रणाम। त्यही सुखदेवजी के गर्नुभएको थियो, घुम्दै घुम्दै आउने क्रममा भागवत पढ्नुभएछ, जुन पिताको ज्ञान सम्पूर्ण पाउनुभयो। उहाँ बौलाको पारामा आउनुभएको थियो। परीक्षितलाई अब श्राप पऱ्यो, उद्धार त हुन पऱ्यो जसरी भए पनि भनेर सबैले बौला आयो बौला आयो भने, तर परीक्षित के हुनुहुन्थ्यो, भगवान्को भक्त हुनुहुन्थ्यो। वास्तविक भगवान्लाई चिन्ने भनेको भक्तले नै हो।
वास्तवमा भगवान चिन्ने भक्तले नै हो र जो चाहिँ पागल तरिकाले भक्ति गरेर लाग्छ त्यसले नै चाहिँ भगवानको पाउँछ भन्छन् नि त। भन्नलाई त हामीले देख्दाखेरि पागल भए पनि उसले चाहिँ भगवानको शक्ति प्राप्त गरेको हुन्छ भनेर हामीले चाहिँ हाम्रा विभिन्न धर्मशास्त्रहरूमा लेखेको पनि हामी पाउँछौँ।
एकदम हुन्छ, एकदम एकदम हजुरले जे भन्नुभयो वास्तविक हो। भक्त चिन्ने भगवान चिन्ने भक्तले नै हो। जो पागल होस् चाहे जस्तो देखोस्, तर किनकि ऊ भगवान्मा लिप्त भएको हुन्छ, उसलाई वैराग्य आएको हुन्छ, त्यस्तालाई नै भगवान चिनिन्छ। अब सुख पाउने उनीहरूले भगवान चिन्दैनन्। हजुरको के भन्छौँ हामी, हजुर हामीले भन्छौँ दुःख पायो भने भगवान्लाई सम्झिने, सुख पायो भने ए मैले होइन मेरो पौरखले गरेको के को भगवान्ले दिन्छन् हो भनेर हामी भन्छौँ।
त्यो त मान्छेको उनै छ। अब राम्रो राम्रो भयो भनेदेखि भाग्यले, नराम्रो भयो भने फलानाले भन्ने चलनै छ होइन।
एकदम एकदम पक्कै पनि। त्यस कारणले यस्तो हुँदाहुँदै अनि सुखदेव स्वामीलाई भेट्नुभयो, प्रभु मलाई उद्धार गर्न पर्यो भनेर प्रश्न गर्नुभयो। अब उद्धारको लागि के त भन्दा भागवत नै सुन्नुपर्छ। भागवत कहाँ सुन्ने त भन्दा सुखतालको भगीरथ गङ्गाको तटमा, जहाँ 5500 वर्षको अहिले पनि बटको वृक्ष छ त्यहाँ। र त्यहाँ जाँदाखेरि जुनै पनि कामनाले हजुर जानुहुन्छ त्यो त्यहाँ परिक्रमालाई त्यहाँको दर्शन गर्दाखेरि हजुरको मनको इच्छा पूर्ण हुन्छ, सङ्कल्प। त्यहीँ गएर भागवत सुरु गर्नुभयो र पहिलो दिनको भागवतलाई यहीँ नै पहिलो दिन प्रसङ्गमा यति श्रवण गर्न पाइयो हजुरको। दोस्रो दिनमा चाहिँ दिति महारानीको दुईवटा छोरा भएको हिरण्यकश्यप, हिरण्याक्ष र हजुरको चाहिँ देववतीलाई को गर्भमा स्वयं भगवान कपिलदेवले प्रवेश गर्नुभएको प्रसङ्ग र कपिलदेवले स्वयं मातालाई ज्ञान दिनुभएको प्रसङ्ग। के ज्ञान दिनुभयो? आमा यो मायारूपी संसारमा फस्न हुँदैन। हेर्नुहोस् त, आज हजुर हामीले पनि 84 लाख वर्ष पार गरेर मनुष्य चोला प्राप्त गरेका छौँ। पक्कै पनि हजुर हामी अहिले मायारूपी संसारमा फस्यो भने यो मनुष्य जीवन हाम्रो उद्धार हुँदैन। एकदम यो ध्रुव सत्यता कुरा छ। के भनेको छ हेर्नुहोस् त, स्थावरं विंशति लक्षं जलजानवलक्षकं क्रिविसर्धलक्षं च दशलक्षं च पक्षिणां त्रिशं लक्षं च पशूनां चतुर्लक्षं च वानरः ततः मनुष्यतां प्राप्य पुण्यकर्माणि साधये। हजुर हामी सबैले गरेको स्थावर भनेको झारपात बोट बिरुवाबाट 20 लाख वर्ष पार गरियो। जलजान नवलक्षकम जलमा बस्ने जन्तु भएर 9 लाख वर्ष, क्रिवेश रुद्रलक्षम त उन्ने किरा फटेर 11 लाख वर्ष, लामफुट्टे भएर 10 लाख वर्ष, त्रिशम लक्षम च पशुनाम 30 लाख वर्ष भैँसी गधा गोरु पशु सबै भएर बिताइयो। चतुर्लक्षम च बानर 4 लाख वर्ष बाँदर पनि भयो। ततः मनुष्यतां प्राप्य पुण्यकर्माणि निसाधये। अनि हामीले पुण्यकर्म गरेर बच्चाले पनि हात जोडेर जन्मिन्छ। किन? हे प्रभु 6 महिना भइसकेपछि आज मैले कुन पाप गरेको हुनाले यो मलमूत्र खकारमा म बस्न परेको छ, त्यस कारणले मलाई बाहिर निकालिदिइबक्सोस् भनेर तथा मनुष्यतां प्राप्य पुण्यकर्माणि निसाधये। अब हामी यस्तो कहिले पनि जीवनमा गर्दैनौँ प्रभु, हजुरको नाम जप्न छोड्दैनौँ। हजुर हामी सबैले तपस्या गरेर जन्म्यौँ, तर बाहिर आएपछि के हुन्छ, हामीले सबैले भुल्छौँ। दोस्रो दिनको प्रसङ्गमा यस्ता कथा कुराहरू र दक्ष प्रजापतिका प्रसङ्गहरू
यो 84 लाख उसको चाहिँ पार गरेर आयौँ भन्यो। अब यो मनुष्य चोला जब मरिन्छ नि, मरेपछि के हुन्छ भन्ने कुरा पनि भागवतमा लेखेको हुन्छ कि हुँदैन, के हुन्छ?
एकदमै छ हजुर। अब अहिले हामी मनुष्य चला पाएका छौँ। हजुर हामीले चाहिँ सधैँ पाप गर्ने कर्म, भजन कीर्तन गरेनौँ भने, भगवानको सेवा गरेनौँ भने हामी फेरि पनि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो संसारमा जन्मिने मर्ने नै हो। त्यस कारणले हामीले यदि हजुर हामीले भगवानको तपस्या गऱ्यौँ, सेवा गऱ्यौँ, घरमा भजन गर्छौँ भने, भागवत कथा सुन्छौँ भने सिधै फेरि के हुन्छ, हाम्रो वैकुण्ठम गच्छति ध्रुवम, अवश्य वैकुण्ठको वास हुन्छ, जन्मनु मर्नु पर्दैन, यसो पक्का पनि।
अहिले त भन्ने गरिन्छ जसले गर्छ पाप उसलाई फलिफाप भन्ने गरिन्छ नि त, त्यो त हामीले सधैँ सुनेकै पनि छौँ।
हजुर एकदमै।
तर वास्तवमा पाप के गर्दा पाप हुन्छ र के गर्दा चाहिँ पुण्य हुन्छ त गुरुदेव?
अब यस्तो छ हजुर, पाप भनेको धेरै कुरा पाप छ। अर्कालाई मारेर खानु मात्रै पाप होइन, अर्कालाई नराम्रो बोल्नु पनि पाप हो, अर्काको बारेमा नचाहिने कुरा गर्नु पनि पाप हो, त्यसलाई मार्छु भन्ने नै पाप हो, त्यसलाई त्यस्तो भन्नु नै पाप हो हजुरको।
हामी चाहिँ सोच्छौँ त्यसलाई मार्नु, मारेर खानु मात्रै पाप भन्छौँ। वास्तव मारेर खानु मात्रै पाप होइन, अरू नराम्रो कुराहरू बोल्नु, अर्काको जमिन जम्मा मिच्नु, अर्काको धनहरू पचाइदिने, त्यो पनि पाप हो।
पुण्य चाहिँ के हो त?
पुण्य चाहिँ हजुरको भगवान्को सेवा गर्ने, भगवान्को मन्दिर जाने, आफै कमाएको 10% भगवान्लाई को मन्दिरमा दान गर्ने, यही नै पुण्य हजुरको।
होइन, अहिले हामीले देखिरहेका छौँ, हामी कुनै पनि मन्दिरमा दर्शन गर्न जाँदाखेरि पनि लाइन बस्न भ्याउँदैनौँ, ठेलमठेल गरेर सकेसम्म अगाडि नै गएर चाहिँ दर्शन गर्न पाए हुन्थ्यो भन्छौँ।
हजुर एकदमै।
अनि अब हजुरले भन्दै गर्दा त भगवान्को नाम सङ्कीर्तन गर्नु, अरूको भलो हुने काम गर्नु चाहिँ धर्म हो भनिसक्नुभयो।
हजुर हजुर
अब त्यो कहिलेदेखि लाइनमा बसेको मान्छे चाहिँ दर्शन गर्न नपाउने, पछि गएको मान्छे चाहिँ अब कोही ठुलो मान्छे भएर जान्छ, कोही चाहिँ सानो मान्छे लुचो भएर पनि भित्र त छिर्छ नै।
एकदम एकदमै
तर अनि त्यो ठुलो मान्छेलाई पनि धर्म हुन्छ, त्यो सानो मान्छेलाई पनि धर्म हुन्छ त, जान त गयो नि त मन्दिर त।
यस्तो छ। मन्दिर त गयो हजुर, मन्दिर जानेमा धर्म हुँदैन।
हजुर,
के हुन्छ हजुर, पहिले भित्रको आत्मा भगवान्लाई चिन्नु पर्यो। यदि हजुर हाम्रो मनमा भित्र भगवानै हुनुहुन्न भने बाहिर पशुपतिनाथ काशी मात्र गएर भगवान् भेटिन्छ र?
पक्कै पनि।
भेटिन्न हजुरको।
हामी भागवतकै चर्चा परिचर्चा गर्दैछौँ।
हजुर
अब हाम्रो लगभग निर्धारित समय पनि सकिने सकिने लागिसकेको छ।
हजुर।
यो भागवतलाई चाहिँ सारांशमा यो चाहिँ भागवत हो भनेर हाम्रा दर्शकलाई बताइदिनुहोस् न।
र दिति महारानीका दुईवटा छोरा हिरण्याक्ष, हजुरको कपिलदेव भगवान्ले देव माताहुतीलाई ज्ञान दिनुभएको प्रसङ्ग, दक्ष प्रजापतिको प्रसङ्ग, ध्रुव चरित्र भागवत श्रवण गर्न पाउने, जडभरतका प्रसङ्ग, खगोल भूगोलका प्रसङ्ग, नरकका वर्णन, नरक पनि छन् हजुरको, अजामिलका प्रसङ्ग, राजा पुरञ्जनको प्रसङ्ग, प्रहलाद चरित्र, मैले हजुरलाई एकै उसमा भन्दै गएँ, प्रहलाद चरित्र, स्वयं मनुका प्रसङ्ग, गजेन्द्र मोक्षका प्रसङ्ग, नारायण कवचका प्रसङ्ग, हजुरको चाहिँ वामन चरित्र, राम कथा, शर्याति ययातिका राजाको प्रसङ्ग, भगवान कृष्णको जन्मकथा, भगवान कृष्ण स्वधाम जानुभएको प्रसङ्ग, भगवान कृष्णले 16 र 108 पटरानी विवाह गर्नुभएको प्रसङ्ग, सुदामालाई पनि उद्धार गर्नुभएको प्रसङ्ग, पुतनालाई यावत वध गर्नुभएको प्रसङ्ग,
पक्कै छ, ठिक छ। यी सबै यी यस्ता सम्पूर्ण कुरा भागवतमा सुन्न पाउँछौँ हामीले।
भागवतमा एकदमै कलिका वर्णन, मुक्तिका लक्षण, यस्ता कुराहरू भागवतमा श्रवण गर्न पाइन्छ।
निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो। हामी भागवतको विषयमा चर्चा परिचर्चा गर्दै थियौँ। हाम्रो निर्धारित समय सकिने लागिसकेकाले गर्दा यो भागवत के हो भनेर त छोटो अब अघि नै हजुरले भनिसक्नु भएको छ, शब्दमै बयान गर्न सकिँदैन, छोटो समयमा त झन् कुरै भएन पनि भन्नुभएको थियो।
हजुर हजुर एकदमै
अब यतिखेर हाम्रो ओमकार टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ।
हजुर
हाम्रो ओमकार टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई भागवत भनेको के हो र कसरी भागवत लगाउन सक्यो भनेदेखि चाहिँ मुक्ति प्राप्त हुन्छ त, एकदम छोटो शब्दमा बताइदिनुहोस् न।
एकदम। मैले अघि पनि भनिसकेँ, भाति सर्वेशो गीयते नारदा देवी, भागवत पक्कै पनि सत्यता कुरा हो। यदि धन हुनेले धनीले मात्र भागवत लगाउने होइन, यो कुरा पनि म हजुरलाई भन्न चाहन्छु दर्शकवृन्दहरूलाई, धन नहुनेले पनि भागवत लगाउन सकिन्छ। नहुनेको घरमा गएर गुरुदेवहरूले गरिदिनुपर्छ, यो कर्तव्य हो। म सम्पूर्ण भक्तहरूलाई भन्छु कथा गर्दा पनि, यदि हजुरसँग धन छैन भने, केही छैन भने जीवनमा भागवत लगाउनुहोस्। हजुर घरमा एक पैसा पनि नलिकन आएर भागवत गरिदिन्छु भने मैले बोल्ने पनि गरेको छु।
हजुरले त भनि नै सक्नुभयो होइन, तर अहिले कस्तो छ भनेदेखि गुरुहरू खोज्नलाई पनि कति पैसा दिन्छ अरे र म त्यहाँ जानु पनि भन्नुहुन्छ नि त।
हजुर हजुर
गुरुहरूले त पैसामा गुरु बिक्रिसक्नु भएको छ।
एकदम पक्का पनि
अनि अब तपाईँले भन्दै हुनुहुन्छ पैसा नहुनेले पनि भागवत लगाउने भनेर, त्यो त अलि सान्दर्भिक भएन कि जस्तो लाग्यो।
एकदम एकदम
पैसामा मात्रै गुरुहरू बिक्नुहुन्छ नि त अहिले।
100 हजुर। वास्तविक शास्त्रले हुन्छ ब्राह्मणले दक्षिणा तोकेर लाउनु जानु हुँदैन। यदि कुनै कर्ताले पनि ब्राह्मणलाई दक्षिणा तोकेर बोलाउँछ भने र ब्राह्मणले पनि दक्षिणा तोकेर जान्छ भने त कुनै पनि कर्ता ब्राह्मणलाई कुनैलाई फलिफाप छैन हजुर। दान भनेको इच्छाको दान हुन्छ। पत्रम पुष्पम फलम तोयम योग्य भक्त्या प्रयच्छति, जे दिन्छ त्यो उसमा ब्राह्मण खुसी हुनुपर्छ। ब्राह्मणको कर्तव्य हजुर यो भनेको। त्यस कारणले धन नहुने भागवत लगाउनुपर्छ, खुसी भएर फुल दिन्छ भने त्यसमा ब्राह्मणले सन्तुष्टि हुनुपर्छ। गुरुहरूले के गर्नुपर्छ, भागवत नै ठुलो सम्पत्ति हजुरको, यत्रो भागवत कथा गर्न पाइएको छ, यही नै ठुलो सम्पत्ति धन हो भनेर बुझ्नुपर्छ हजुरको। मेरो चाहिँ सोचाइ त्यो र म आफू त्यही सोच्छु र अरूलाई पनि म यही सोच्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हुन्छ नै हजुरको।
हस् गुरुदेव, हाम्रो स्टुडियोसम्म आउनुभयो अनि यो भागवतको विषयमा हामीलाई सामान्य थोरै भए पनि जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, नमस्कार, जय श्री राम।
भागवतको विषयमा चर्चा परिचर्चा गर्दा गर्दै आजको हाम्रो ओमकार विशेष कार्यक्रमको निर्धारित समयले नेटो काट्ने लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयमा चर्चा परिचर्चा गर्ने बाचा गर्दै आजको यस कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटका साथमा म मुना लम्साल पनि बिदा चाहन्छु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।